नमस्ते दर्शकवृन्द, म अहिले पशुपति को पाउडानमा छु र अहिले भर्खरै म विश्वरूपा मन्दिर पनि गएर आएको छु। र अहिले पशुपति एउटा देवलोक, एउटा स्वर्गको सुन्दरताको लोक हो यो। र विश्वरूपा माताको मन्दिर, घर मन्दिर पहिलाको र अहिलेको मन्दिर हेर्दाखेरि हामीलाई आँखाबाट आँसुका बलेन्द्र धारा खसेका छन् हामी भगवानको भक्तहरूलाई। र त्यो दौडानको परिवेशमा यहाँ भगवानको धर्म संस्कार रीतिरिवाज बचाउनुपर्छ भनेर एउटा आफैमा तपाईँको चाहिँ गुठी संस्थान पनि जन्मियो। त्यो गुठी संस्थानले पनि धर्म भनौँ मठ मन्दिर साधु सन्तोहरूको रक्षा नगरेको महसुसता अहिले देख्न सकिन्छ। धर्मको रक्षा गरेर बस्छु भन्ने जुन प्रकारको चाहिँ एउटा त्यो प्रकारको संस्थाले त आफू मात्र मटाउने र आफू मात्र धर्मको परिवेशमा खोल ओढ्ने मात्र गरेका छन्। त्यही कारणले गर्दाखेरि हाम्रो अहिलेको रीतिरिवाज, अहिलेको हाम्रो संस्कार संस्कृति चाहिँ एउटा सिद्ध्याउने क्रममा नै धर्म संस्थाका चाहिँ भनौँ गुठी संस्थानले त एउटा गुठी भनेको के हो भन्ने कुरा नबुझेको जस्तो लाग्छ मलाई। गुठी संस्थान भनेको सारालाई एकट्ठा बनाएर एकट्ठामा ल्याएर शान्तिको एउटा परिवेशमा लानुपर्ने त्यो गुठी संस्थानले धर्म संस्कार रीतिरिवाजलाई बचाउनुपर्छ भन्ने अभियान हुनुपर्ने, तर त्यो देखिएन। गुठी संस्थानका कुरा गर्छन्, गुठी संस्थानका विभिन्न कुरा गर्छन्। त्यहीँ बस्ने पुजारीको तपाईँको भन्नुहोस् 1500 रुपियाँ महिनाको तलब छ। 15 कप चिया खाँदाखेरि 15 कप चियालाई पनि तपाईँको चाहिँ अहिले आउँदैन। त्यो कुनै अलिकति राम्रो चाहिँ व्यावसायिक चिया खान अलि स्तरीय ठाउँमा गइयो भने एक कप चियाकै तपाईँको 300-400 रुपियाँ लिने गरेका छन्। भन्नुहोस् 1500 तलब थाप्ने एउटा पुजारीले त्यसले के खाना पुग्छ? गुठी संस्थानका पदाधिकारीहरूको 1500 मात्र तलब होला त? गुठी संस्थानमा काम गर्ने व्यक्तिको के 1500 रुपियाँ तलब छ त? तिनले त्यतिले खान पुग्छ भने म दिन्छु 5000 रुपियाँ तलब गुठी संस्थानका पदाधिकारीज्यूलाई। म यो भन्न चाहन्छु। होइन भने गुठी संस्थानको खोल ओढेर, गुठी संस्थानको धर्मको खोल ओढेर धर्म सिद्ध्याउने खेल नगर्नुहोस्, म यो भन्न चाहन्छु। अर्को कुरा, जुन प्रकारका राजनीति पार्टीका उच्च तहमा बस्नेले 6000 रुपियाँमा तलबमा काम गर्नुहुन्छ भने म तलब दिन्छु तपाईँहरूलाई। कुनै जनताबाट कर उठाउनु पर्दैन। म स्वयं भगवानको भक्तले पशुपतिमा ध्यान गरेर भए पनि हजारौँ भक्तसँग दिएको पैसाले तपाईँहरूलाई म तलब दिन पुर्याउन सक्छु। प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय राष्ट्रपति महोदय, एउटा सिपाहीको तलब 17,000देखि 19,000, 25,000सम्म छ। अनि एउटा मन्दिरमा सेक्रेटरी गर्ने, विश्वको धर्म कर्म र विश्व मानवभन्दा पनि माथिको धर्म बचाउने सेक्रेट गर्ने व्यक्तिलाई 1000 रुपियाँ तलब, यो कहाँको इन्साफ हो, कहाँको नियम हो, कहाँको कानुन हो? म यो भन्न चाहन्छु सम्माननीय प्रधानमन्त्री या भनौँ लोकतन्त्रवादी या हिन्दू धर्मवादीहरूलाई पनि भन्न चाहन्छु, धर्म संस्थाका पदाधिकारीहरूलाई पनि, विभिन्न प्रकारका सुरक्षाकर्मीज्यूहरूलाई पनि म भन्न चाहन्छु, तपाईँलाई 15 एउटा पुजारीलाई के अरे पुजारीको मन्दिरमा बस्ने सेक्रेटरीलाई 1000 रुपियाँ हुन्छ भने सिपाहीलाई म 1500 तलब दिन्छु महिनाको। तपाईँलाई पुग्छ? किन भेदभाव गरिन्छ? भगवानका भक्तहरू, भगवानको मन्दिर कुर्नीहरू भगवानका पूजा गरेर सब विश्व शान्ति, विश्वलाई रक्षा होस् भनेर प्रार्थना गर्ने भक्तहरूमाथि किन प्रहार हुन्छ, किन हेपिन्छ? म यो भन्न चाहन्छु, तपाईँको आमाले पनि मन्दिरमा आएर तपाईँलाई माग्नुहुन्छ, तपाईँको बाउले पनि मन्दिरमा आएर माग्नुहुन्छ, अनि तपाईँ भगवानको भक्त पुजारीहरू, भगवानको कर्म संस्कारहरू बचाउने व्यक्तिलाई तातो भुतभुतेमा भुत्याउन खोज्नुहुन्छ भने तपाईँहरूलाई भन्नु केही छैन, किनभने सद्बुद्धि तपाईँहरूको आउँदो रहेनछ भन्ने कुरा हामीले प्रष्टै देखेका छौँ। यहाँ पशुपतिनाथमा भट्ट पुजारीहरूलाई होला केही 2-4 लाख महिनाको, केही पुजारीहरूलाई महिनाको 1500 तलब। अब भन्नुहोस्, पुजारी त पशुपतिनाथको पनि पुजारी हो, सानै मन्दिरमा बस्ने पनि पुजारी हो। त्यसलाई एउटै भेपले हेर्नुपर्ने, एउटै भावनाले हेर्नुपर्ने। तर भेदभाव किन, किन भेदभाव गरिन्छ? मानवले मानवलाई नै मार्ने षड्यन्त्रको जालो तन्त्र बुनिन्छ भने त्यस्ता विद्या, त्यस्ता बुद्धि, त्यस्ता ज्ञानको आवश्यकता छैन। तपाईँलाई ज्ञान र विवेक र बुद्धि मात्र होइन, शरीर र शरीरभित्रको शक्ति भगवानको हो। त्यो भगवान अहिले विश्वरूपा माताले खोज्नु भएको छ। बालक हो तिमीहरूले 72 सालदेखि अहिलेसम्मको साल आउँदा माको दरबारमा जहिले पनि आँधी तुफानै छ, जहिले पनि माको मन्दिरमा तोडफोडैको प्रावधान देखिन्छ भने भन्नुहोस्, अहिले महामारीको रोग पनि कतै माताहरूले त ल्याइदिएको होइन। मलाई न त खाना न त दरबार, तिमीहरूलाई पनि न त खाना न त माना भनेकै जस्तै अहिले भगवान माताले गरेको त मौसुकता भएको छ। कतै माताहरूले कोरोना माताको जन्म त गराइबक्सेको होइन विश्वमा। विश्वमा प्रकटको महामारीको प्रावधान पनि आएको थियो। तर अब एउटा कुरा गरौँ, यो पशुपतिनाथमा त एउटा के सुनिन्छ रे भने विकास गर्ने विकास कोष भनेर एउटा संस्था पनि खडा भएको भन्ने कुरा हामी कानमा गुन्जिराखेका छौँ, आँखाले बोर्ड पनि देखिराखेका छौँ। तर विकास गर्ने भनेर भन्नुहुन्छ बोर्ड चाहिँ, तर विकास होइन, यता कथा फोहोर, यता कथा विभिन्न प्रकारको लागु पदार्थ खाएर भतभताउने भगवानका भक्तहरू हुन् कि यहाँ भनौँ यहाँ लागु पदार्थ खान पाइन्छ पशुपतिनाथमा भन्ने हो। त्यस कारणले यो अहिलेका कार्यकारी ज्यू र अहिलेको त्यो कार्यकारी कुर्सीमा बस्ने व्यक्ति यहाँ नेपाल सरकार आफै पशुपतिनाथको अध्यक्ष छ। के पशुपतिनाथको अध्यक्ष आफै नेपाल सरकार भइसकेपछि त्यो सरकारले यो विकास कोष पशुपतिनाथमा कति विकास भएको छ, के भएको छ भनेर हेर्दैन। तर विभिन्न प्रकारका उच्च तहमा बस्ने कार्यकारीदेखि लिएर विकास कोषका उच्च तहमा बस्नेका 6वटा 7वटाका बिल्डिङ र दरबार ठडिएका छन्। कतै पशुपतिनाथको ढिकुटी रित्याएर आफ्नो दरबार बनाउनुहुन्छ रहेछ भन्ने कुरा पनि देखिन जान सक्छ। त्यो किनभने जुन प्रकारको विश्वरूपाको माताको मन्दिर ढल्दा व्यवस्था 7-8 वर्षसम्म माताको मन्दिर मात्र होइन, यहाँका पशुपतिनाथमा झलेका गजुरसम्म उठाएर राख्न सक्दैन भने त्यो विकास कोष भन्ने त्यो नाम चाहिँ कोष संस्था भनेर भन्ने, अनि त्यसले के काम गर्नुपर्छ भने त्यो बोर्डको विद्या पनि पढ्न आउँदैन भने भनौँ मह डाक्टर पढेको भनेर कसैले नखोक्नुहोस्, मह विद्वान छ भनेर नखोक्नुहोस्। किनभने एउटा बोर्ड बनाएको अक्षर त तपाईँलाई राम्रोसँग पढ्न आउँदैन, त्यसको विकास के हो भन्ने कुरा आउँदैन भने तपाईँहरूले पढेको त एउटा भ्रष्ट, एउटा चाहिँ पागल तत्त्वहरू हो भन्ने कुरा पनि प्रष्ट देख्न सकिन्छ। अर्को कुरा, पशुपति विकास कोष एउटा संस्था भएको ठाउँमा भक्तपुर र ललितपुरको व्यक्तिहरू स्थानीयवासीले चुनाव गर्नुपर्छ। अब पशुपति विकास कोषभित्रका पदाधिकारीहरू कुनै मन्त्रीको खल्तीबाट, कुनै नेताको घरको चाकडीबाट, कुनै विदेशीको इसाराबाट विकास कोषका पदाधिकारीहरू कुर्सीमा बस्न राख्न पनि हुँदैन। ललितपुरको एकजना ललितपुरवासीले त्यसलाई चुनावको प्रावधान ल्याउने र भक्तपुरवासीले भक्तपुरमा पनि चुनावको प्रावधान ल्याउने र काठमाडौँमा पनि चुनावको दौडान गरेर अनि विकास कोषको तिनटै पदमा, सचिवको पदमा र कार्यकारीको पदमा र कोष अध्यक्षको पद भनेको चुनावी मैदानबाट ल्याउनुपर्छ। यहाँ कुनै नेताको खल्तीबाट, कुनै प्रधानमन्त्रीको खल्तीबाट, कुनै राष्ट्रपतिको खल्तीबाट यो गर्न हुँदैन। किनभने धर्ममा राजनीति गर्न पाइँदैन। किनभने स्थानीयवासी स्वायत्त हुनुपर्छ। स्वायत्त स्थानीयवासीले नै मन्दिरको रेखदेख, मन्दिरको पूजा र मन्दिरको रीतिरिवाज उसलाई थाहा हुन्छ, बाहिरको व्यक्तिलाई थाहा हुँदैन। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने नेपालमा एउटा शान्ति र स्वर्ग बनाउने हो भने स्थानीयवासी स्वायत्त हुनुपर्छ। जात जातिको कुरा होइन, धर्म संस्कार र देशको कुरा गर्नुपर्छ। कसैले पनि जात जातिको कुरा गरेर द्वन्द्वको स्थिति ल्याउन हुँदैन। किनभने एउटा शान्तिको स्वर्गको एउटा पुण्यभूमि हो हाम्रो। त्यस कारणले यो पुण्यभूमि बचाउने भनेकै भक्तपुर, ललितपुर र काठमाडौँवासीले हो। यो पहिलो अड्डा, पहिलो तुलना धर्म संस्कार रीतिरिवाज बचाउने उहाँहरूले हो। तर सिमानामा रक्षा गर्ने भनेका काठमाडौँ ललितपुर बाहिरकोले हो। त्यो सिमाना रक्षा गरेर आमालाई रक्षा गर्ने र देशकी आमालाई रक्षा गर्ने भनेको तराई, हिमाल, पहाड यो चारैतिरबाट घेरिएका हामीले गर्ने हो। हामीले गऱ्यौँ त अनि काठमाडौँवासीले खान पाउँछ, तर हामीले रक्षा गरेनौँ भने काठमाडौँवासीले के खान पाउँछ? त्यस कारणले काठमाडौँमा दरबार र महल छ भनेर, सुनको पिँजडा हो भनेर कसैले पनि नखोके हुन्छ। पश्चिम र तराई र उत्तर दक्षिण चारैतिर हाम्रो शक्ति छ। त्यस कारणले तपाईँहरूको पनि त्यस्तै शक्ति ललितपुर र भक्तपुर काठमाडौँमा होस् भन्ने कामना गर्न चाहन्छु, बिन्ती बिसाउन चाहन्छु आराध्य पशुपतिनाथसँग। किनभने एउटा व्यक्ति भए पनि कार्यकारीको व्यक्तिहरू जुनसुकै हुन्, तर चुनावको मैदानबाट आउनुपर्छ। काठमाडौँ मात्र होइन, त्यो 5-5 वर्षमा चुनाव हुनुपर्छ। एक वर्षमा तपाईँको ललितपुर र भक्तपुर काठमाडौँले चलाउन पाउनुपर्छ 5 वर्षसम्म। त्यसपछिबाट फेरि तपाईँको त्यसै गरेर तपाईँको चुनाव हुनुपर्छ जिल्ला जिल्लामा। त्यो प्रावधानले पशुपतिनाथको एउटा मेन्डन, एउटा संस्कारभित्र बसेर त्यो प्रकारले जानुपर्छ। अर्को 5 वर्षपछि अर्को आउनेलाई पुरानो कार्यकारीले त्यसलाई चाहिँ कामहरू र यहाँको गतिविधिहरू सिकाउनुपर्छ। तर हामी सिकाउन चाहँदैनौँ। अर्काले सिक्छ भनेर, अर्काले देख्छ भनेर हामी घरभित्रै बसेर कार्यान्वयन गर्छौँ अनि बाहिर ल्याउँछौँ, विकास कोषले यसो गर्दैछ। अनि हाम्रा विभिन्न प्रकारका नेताज्यूहरू कोठामा 4 झाडीको कोठा बनाएर बस्नुहुन्छ, एउटै महलमा घाँस एउटै भाँडामा पकाएर खानुहुन्छ अनि जनताहरूको आँखामा छारो हाल्ने काम गर्नुहुन्छ। एउटा झगडा, द्वन्द्व र आतङ्क, पार्टी पङ्क्ति फुटेको एउटा नाटक सिर्जना गराउनुहुन्छ। हेर्नुहोस् कस्तो बेडना, जनतालाई जतिखेर पनि भेडाको भेडै, जनतालाई जतिखेर पनि भेडाको भेडै, नेता भनेको सर्मान्य बनाइराख्ने कस्तोसम्म हामी भेडा रहेछौँ भन्ने कुरा बुझ्नुहोस्। बरु भेडाले त बुझ्छ, उसले त कराउँछ, चिसो र गर्मी छुट्याउँछ, तर हामी मानवले त्यो पनि छुट्याउन सकेनौँ। नेता को कस्तो हो, नेताले के काम गर्नुपर्छ भनेर जनताले पनि सिकाउनु पर्ने र दबाउनु पर्ने। तर एउटै उपाय छ यिनीहरूलाई तह लाउने जनताको हातमा। एउटै उपाय विश्वले, एउटै उपाय छ कि जनताले करहरू नतिरुन् अनि यिनको बाउले के खान्छ, यिनका कर्मचारीले के खान्छन्, यहाँका सुरक्षाले के खान्छन्, अनि नेताले के खान्छन्, अनि भ्रष्टाचार गरे भन्नुहुन्छ। तपाईँले नै दिएपछि भ्रष्टाचार नगरेर के गरोस्? बिल्डिङ र दरबार त उनका बन्छन्, राष्ट्र बनेन, देशको स्वाभिमानता बचेन, देशको धर्म बचेन। देशको स्वाभिमानता र धर्म बचेन भने हामी भोलि पनि नरहन सक्छौँ। त्यस कारणले भोलि बचाउनु छ हामी मरेर पनि भन्ने कुरा गर्नुहोस्। जुन प्रकारका राजा महाराजा पृथ्वीनारायण शाहले आफू मरेर पनि त्यतिखेरका हाम्रा बाउ बाजे पुर्खा सारा मरेका थिए, तिनको सम्झना स्वरूप गरौँ। उनीहरू मरेर हामीलाई दिएको दान हामीले हाम्रा नाति पलाती खलातीलाई बचाइदिनुपर्छ भन्ने सोच अहिलेको नेताहरूको सद्बुद्धि जाओस्, सद्विचार जाओस्। पशुपतिनाथले सत्कर्म सिकाउन् तिनीहरूका मनमा, तिनीहरूका मस्तिष्कमा भन्न चाहन्छु। जय पशुपतिनाथ, जय विश्वभूमि माता, विश्वरूपा माताको जय होस्।